मसीह यहाँहरू सम्पूर्णलाई आजको शुक्रबारको डिभोसनल सेवामा म राजकुमार स्वागत गर्न चाहन्छु। यर्मिया 33:11, त्यहाँ आनन्दको स्वर र खुसीको आवाज अनि दुलहा दुलहीको स्वर र परमप्रभुको घरमा यसो भन्दै धन्यवादको बलि ल्याउनेहरूको स्वर फेरि सुनिनेछ। सर्वशक्तिमान परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। किनकि देशको सुख शान्ति म फेरि अघि जस्तै तुल्याइदिनेछु, परमप्रभु भन्नुहुन्छ। यर्मिया 33:3। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो सुन्दर बिहानीको निम्ति, यो दिनको निम्ति, हजुरको वचनको निम्ति। पिता, ओ पिता, हामीलाई तपाईँको वचनद्वारा भर्नुहोस्। हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा फलहरू फल्न हजुरले सहायता गर्नुहोस्। तपाईँको महिमा होस् येशू प्रभुको नाउँमा, आमेन। प्रियजनहरू, अहिले हामी यो समयलाई विचार गर्छौँ भने हामी एउटा असहज परिस्थितिमा छौँ। हाम्रो चाहिँ यो समयहरूमा चाहिँ कोभिड-19 को कारणले मण्डलीमा सेवकाईहरू भइरहेको छैन, तर पनि हामी चाहिँ एउटा सेवकाईमा छौँ। जसरी अहिले पनि हामी सेवकाई नै गर्दैछौँ है। अनि परमेश्वर चाहिँ सधैँ विश्वासयोग्य हुनुहुन्छ। हाम्रो यो अवस्थाहरू परमेश्वरले जान्नुहुन्छ हो। हामी यसरी भेला हुन सकेका छैनौँ पहिला जसरी, अनि हामीलाई भेला हुने इच्छा छ। हामी यो सम्बन्धमा अब भोलि मिटिङ पनि बस्दैछौँ अगुवाहरू। मलाई लाग्छ परमेश्वरले हामीलाई चाहिँ सही निर्णय लिनलाई उहाँले प्रेरणा दिनुहुन्छ, ज्ञान बुद्धि दिनुहुन्छ। र परमेश्वरको इच्छा भयो भने चाहिँ हामी फेरि पहिला जस्तै मण्डलीमा सहभागी भएर परमेश्वरको महिमा गर्नेछौँ है। अनि यो समयहरूमा हामी विचार गर्छौँ भने हामी कतिजना परमेश्वरमा झन बढी प्रार्थना गर्ने भएका छौँ भने मलाई थाहा छ हामी कतिजना फेरि यो समयमा सङ्गति विहीन भएको कारणले चाहिँ प्रार्थनाको जीवनबाट घटेको, सङ्गतिको जीवनबाट घटेको पनि हामीले महसुस गरेका छौँ। अब परमेश्वरले यो वचनमा के भन्दै हुनुहुन्छ भने, अहिले भर्खरै मैले पढेको वचनमा यर्मिया 33:3 उहाँले चाहिँ पुनर्स्थापना गर्ने कुरा यहाँ गर्नुभएको छ परमेश्वरको जनहरूलाई है। अनि देशलाई नै परमेश्वरले निको पार्छु भनेर भनिएको छ है। यो चाहिँ त्यो समयमा चाहिँ इजरायलीहरूको निम्ति लेखिएको थियो भने यो वचन चाहिँ आज पनि जीवित छ। परमेश्वरको वचन आज पनि तपाईँ र मेरो लागि पनि, मेरो राष्ट्रको निम्ति पनि हो। यो इजरायलको लागि मात्रै होइन। होइन भने त यो वचन त्यतिखेर बोलिन्थ्यो र लेखिन्थेन। तर परमेश्वरको वचन सदा सर्वदा एक समान छ, किनकि परमेश्वर नै एक समान हुन्छ। उहाँ परिवर्तन हुनुहुन्न, उहाँ एक समान हुनुहुन्छ, सधैँ पवित्र हुनुहुन्छ, सधैँ प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ है। हो, परमेश्वर कुनै समयमा क्रोधित पनि हुनुहुन्छ होइन, तर त्यसको कारण हुन्छ। तर परमेश्वर चाहिँ भलाइको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ अनि सधैँ एक समान हुनुहुन्छ। यशायाह 43:19 पनि यहाँ लेखिएको छ, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोला बनाउँदैछु है। रुखो जमिनबाट खोला निस्केर आउनेछ यहाँ। अनि मरुभूमिमा एउटा बाटो तयार गरिनेछ परमेश्वर है। हाम्रो परमेश्वरमा सबै कुराहरू सम्भव छ हैन। यो वचनले हामीलाई ठुलो आशा दिन्छ।
हामीलाई यो पठ्यार लाग्दो समयहरूबाट पनि परमेश्वरले उद्धार गर्नुहुन्छ। हाम्रो आत्मा मात्रै होइन, तर अवस्थाहरूलाई पनि परमेश्वरले उद्धार गर्नुहुन्छ। जसरी इजरायललाई परमेश्वरले उद्धार गर्नुभएको थियो, आज हामीलाई पनि यो कहाली लाग्दो समयहरूमा परमेश्वरले सहायता गर्नुहुन्छ। र के हामी परमेश्वरप्रति रहिरहेका छौँ त, रहिरहने फल भइरहेका छौँ, या हामी तर्किजाने भएका छौँ? हामी चाहिँ परमेश्वरमा रहिरहने जातिहरू हौँ, किनकि परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ है। अनि यो निराशापनहरूबाट पनि परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। यो समय कतिलाई डिप्रेसन भएको होला, यो समय कतिलाई चिन्ताहरू फिक्रीहरू भएको छ है, हामीलाई थाहा छ है। यो समय हामी बारम्बार न्युजहरू सुनिरहेका छौँ, हाम्रो जनहरू चाहिँ कोभिडबाट ग्रसित हुनुभएको छ। हो, परमेश्वरले उहाँहरूलाई चाहिँ रिकभर गर्नुहुन्छ, अवश्य सहायता गर्नुहुन्छ होइन। हामी चाहिँ परमेश्वरमा रहौँ, हामीले पनि एउटा अनुशासनको जीवन होइन हामीले जिउनु आवश्यक छ है। परमेश्वरले निको पार्नुहुन्छ भनेर हामी लापरवाही तरिकाले जिउनु हुँदैन होइन। परमेश्वरको वचनमा रहेर, परमेश्वरको आदर र भक्ति गर्दै, परमेश्वरको आज्ञा पुरा गर्दै होइन, अनि त्यसपछि हामीले गर्नुपर्ने कुराहरू पनि हामीलाई ज्ञान बुद्धि दिनुभएको छ परमेश्वरले है। त्यो ज्ञान बुद्धिलाई हामीले प्रयोग गरौँ। अवश्य हाम्रो परमेश्वरले यी सबै अवस्थाहरूबाट निको पार्नुहुन्छ, यी सबै अवस्थाहरूबाट पार गर्नुहुन्छ। यर्मिया 19:11 भन्दछ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई भनेर यर्मिया 29:11 लेखिएको छ। कुनै कुनै बेला चाहिँ प्रियजनहरू, हामीहरू सोच्दछौँ यो मेरो जीवनमा सङ्कष्ट आयो, परीक्षा आयो, यो त परमेश्वरबाट होइन होला है, म किन दुःख भोग्दैछु विश्वासी भएर, मैले परमेश्वरलाई विश्वास गरेपछि त मेरो जीवनमा कमी नहुनुपर्ने, मेरो जीवनमा रोग नहुनुपर्ने, मेरो जीवनमा भारहरू नहुनुपर्ने। आज म चर्च गइरहेको छु, वचन अध्ययन गर्दैछु, प्रार्थना गर्दैछु, तर पनि मेरो जीवनमा घटी कमीहरू छ, मेरो जीवनमा रोगहरू मेरो शरीरमा छ, मेरो जीवनमा अभावहरू हुन सक्छ। तर परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा कहिले कहिले है, सधैँ होइन, तर कहिले कहिले चाहिँ यस्तो समयहरू ल्याउनुहुन्छ जसको कारणले हामी सच्चिन्छौँ है। अनि पावलको पेटमा नि एउटा बिरामी थियो, उसलाई पेट दुख्ने बिरामी थियो। उसले के भनेको छ भने पावलले होइन, यो दुखाइबाट मलाई उद्धार गरेर म तपाईँबाट टाढा हुन्छु भने मलाई यो रोग चाहिँ रहन दिनुहोस् भनेर उसले प्रार्थना गर्थ्यो कि। किनभने कतिपटक हामी जीवनमा चाहिँ कुनै सङ्कष्ट भएन भने हामी प्रार्थना गर्न बिर्सिन्छौँ है। हाम्रो जीवनमा सबै कुरा पुरा छ, भलिभाँति राम्रो छ, एकदम भने जस्तै भइरह्यो भने धेरै पटक हामी बाइबल हेर्न छुटाउँछौँ, परमेश्वरको नजिक जान बिर्सिन्छौँ। तर कतिपटक हामीमा सङ्कष्टहरू आउँदा, अभावहरू आउँदा चाहिँ हामी परमेश्वरलाई पुकार गर्न थाल्छौँ। त्यस कारणले चाहिँ परमेश्वरले चाहिँ हाम्रो आत्मिक जीवन उन्नतिको निम्ति चाहिँ हाम्रो यो भौतिक जीवनमा चाहिँ विभिन्न खालको समस्याहरू पनि ल्याउनुहुन्छ, तर त्यसको उद्देश्य चाहिँ भलाइ नै हो, किनकि परमेश्वर भलाइ हुनुहुन्छ है। त्यस कारणले सङ्कष्टहरूबाट हामी पीडित हुन्छौँ, तर सङ्कष्टहरूभन्दा माथि परमेश्वर हुनुहुन्छ जसले हाम्रो उद्धार गर्नुहुन्छ।
पहिलो कोरिन्थी 10:13 मा लेखिएको छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। पहिलो कोरिन्थी 10:13। आमेन। जय मसीह प्रियजनहरू, आजको वचनले हाम्रो जीवनमा धेरै काम गर्नु सकेको होस्। यो सोचलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।